तपाईँहरू यसरी यो लकडाउनको बेलामा होइन, यसरी चाहिँ झोलाहरू बोकेर भनौँ न तपाईँको सामानहरू बोकेर तपाईँहरू एउटा ग्रुप यसरी हिँड्दै हुनुहुन्छ होइन। अहिले हामी सल्लाहघारीमा छौँ र यो तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ यतिखेर?
यो टन्टो
हामी सिन्धुली जाँदैछौँ।
सिन्धुली। अहिले कहाँबाट हिँड्नु भएको? यहीँ सल्लाहघारीबाट कि तपाईँ काठमाडौँ?
होइन, जोरपाटीबाट।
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 हजुर।
जोरपाटीबाट यहाँ आउनसम्म समय कति लाग्यो तपाईँहरूलाई?
हामीलाई लगभग 5 घन्टा जति लाग्छ।
5 घन्टा।
आम्मा 5 घन्टा लाग्यो है।
जोरपाटीबाट यहाँ आउन 5 घन्टा। बिहान कति बजे हिँड्नु भएको?
अब सर्ट देखिँदैन, अब घुम्दै आउनु कता कता छ,
बिहान हामी 4 बजीतिर हिँडेको
अनि यतिखेर चाहिँ तपाईँहरू यहाँ के गर्नुहुन्थ्यो?
ज्यामी काम गर्थ्यौँ सर।
ज्यामी काम गर्नुहुन्थ्यो र यतिखेर बन्दको अवस्थामा कामसाम छैन होइन?
हजुर। छैन।
काम छैन।
अनि सरकारले अब रात दिन्छु भन्छ, दिँदैन सर।
राहत पाउनु भएन।
अनि भएन। अनि त्यही भएर अब खाने छैन।
साहुहरूलाई फोन गरेको पनि दिँदैन भन्छ।
साहुहरूलाई भन्दा पनि दिँदैन भन्छ। त्यही काम गरुन्जेल आफ्नो बन्छ, काम गर्न छोडेपछि दिँदैन।
साहुहरूले
त्यही भएर काम गरेको त दियो।
काम गरेको पैसा त दिएको छ नि होइन? तर तपाईँ जोरपाती बस्नुहुन्थ्यो होइन?
हजुर।
जोरपाती कति नम्बरमा बस्नुहुन्थ्यो थाहा छ?
यहाँ देखिन
र भनेपछि तपाईँहरूलाई चाहिँ यो राहत भन्ने थियो नि, यो राहत चाहिँ तपाईँहरूलाई केही पनि गरेन।
यादै भयो। हजुर।
केही पनि पाएन हामीले। अब दिएको पैसाले, अब दिएको पैसा अलिक बसेर खाइयो।
अलिक बेर बसेर खाइगयो हेर्नु होइन, बसेर खाइगयो।
अब 10-12 दिन भयो हामी भोकभोकै मरिने भयो। अब यहाँ कसरी के गर्ने भनेर अनि जान लाग्यो।
अब सिधै अब फेरि थप्ने भएपछि अब उपाय के गर्ने सर हेर्नु। अनि
अस्तिसम्म त के थियो भन्दा हामी अहिलेसम्म नि ज्यालादारी काम गर्नेलाई उसको परिवार अथवा केही हेरेर हामी राहत दिन्छौँ यो बन्दसम्म खानालाई भन्ने थियो, तर तपाईँहरूको पहुँचमा पुगेन
रात दिन भयो।
पुगेन।
यो।
नपुगेपछि अनि हामी अब भएको पनि खाइ लाग्यो सर।
मेयरले नै छुटेको थियो नि ल, वडाको 7 लाख 8 लाख रुपियाँ त मेयरले नै छुटेको थियो नि हेर्नु होइन।
अनि हिँडेरै घर जानु पर्यो भनेर
हजुर।
मेयरले अनि मेयरले पनि छुटेको थियो 7 लाख 8 लाख वडाको सुन्दर सिंह साथी उसले नै छुटेको थियो नि होइन होइन हेर्नु।
हिँड्नलाई थाल्यो।
वडाको 7 लाख 8 लाख रुपियाँ छुटिएको थियो होइन। अब खै अब हामीले पाइएन हेर्नु। अब यत्रो दिन अब अलिअलि कमाएको थियो, अलिअलि थियो।
भएको खाइ भ्याइहाल्यो।
अब 11 गतेमा त अहिलेसम्म बसेर खाइयो।
अनि यस्तो थियो नि त, नाम सङ्कलन गर्न आउँथ्यो तपाईँलाई, राहत दिन आउँथ्यो, त्यो पनि आएन तपाईँहरू बस्ने रुमसम्म।
छैन छैन।
तपाईँको घरबेटीलाई पनि केही भनेन, घरबेटीले पनि केही भनेन।
तपाईँहरूले सोध्नु भएन? तपाईँहरूले
छैन।
र थाहा पाउनु भएको थियो कि भएको थिएन राहत चाहिँ?
दिन्छ भनेको सुनेको चाहिँ हो,
सुनेको हो, अरे भनेर सुनेको हो,
हजुर।
तर
दिन्छ अरे भनेर सुनेको हो। अब समाचारमा सुन्दा नि यस्तो बज्यो यस्तो दियो।
घरबेटीलाई भन्दाखेरि दिँदैन, हामीलाई दिँदैन भन्नु।
त्यसो भए यसरी खान नपाएर अहिले जोरपाटीबाट यहाँ करिब करिब 5 घन्टा लगाएर यहाँ आउनुभयो। अब सिन्धुली कुन ठाउँ पुग्दै हुनुहुन्छ तपाईँहरू?
हामी सिन्धुली, हामी चाहिँ महादेव डाँडा गाविस हो।
हजुर।
सबै एकै ठाउँबाट हो?
सिन्धुली जिल्लामा उहाँको दुइटाको महादेव डाँडा फिक्कल गाउँपालिका। अब हामी 4 जनाको चाहिँ हाम्रो गोलन्जर गाउँपालिका, हाम्रो फुलकोट।
जस नजिक सिन्धुली नजिक नजिकै सबैको एकै ठाउँ।
जिल्ला चाहिँ सबैको एकै ठाउँ हो र एकै ठाउँ काम नै
एकै
सिन्धुली एउटै, हामी एउटै जिल्लाको मान्छे हो नि, एउटै जिल्लाको।
गर्नुहुन्छ यहाँ। र अब तपाईँहरूलाई कति लाग्ला त यहाँ त सिन्धुली पुग्न, तपाईँहरूको घरसम्म पुग्न चाहिँ समय?
लगभग 3 दिन लाग्छ।
लाग्छ 3 दिन सर।
हिँडेर पैदल यात्रामा 3 दिन लाग्छ।
3 दिन। अनि हिँड्न सकिन्छ यसरी?
हिँड्नु पऱ्यो नि के गर्नु,
अनि हिँड्न 3 दिन त लाग्छ तपाईँहरूलाई होइन?
हजुर।
जस्तै रात पर्छ, अहिले त उज्यालो छ, हिँड्नु भएको छ होइन, रात पर्छ, बेलुका के गर्नुहुन्छ?
राति पनि हिँडेको हिँडेछ।
रात
ए हिँडेको हिँडेको नि राति
सर्ट गरौँला, नभए दुई जहाँ पाक्ला पुग्लो बस्छ थकै लाग्ला।
थकाइ लाग्दा पाक्ला पुक्लो
राति झन्
अब
बसिन्छ।
राति शीतल होला झन् हिँड्न होइन?
लाग्छ
हिँड्न पनि शीतल होला राति।
ल, अब हिँड्न पनि त्यसरी हिँड्नुभयो, थकाइ लाग्यो विश्राम गर्नुभयो होइन, तपाईँ पैदल हिँडिराख्नु भएको छ। तर अब तपाईँहरूलाई एउटा समस्या, खाने कुरा र पानीको समस्या हुन्छ, यो के गर्नुहुन्छ?
अलिअलि यसो चिउरा सिउरा बोकेका छौँ सर, झोलामा हालेर त्यही खान्छौँ।
हजुर हजुर
पानी त अब पाइएला नि, यसो धाराहरू भेटिएला, खाँदै जान्छ।
हजुर। र अब जस्तै तपाईँहरूले राहत पनि पाउनु भएको छैन, यसरी हिँड्नु भएको छ होइन, र घरमा यहाँभन्दा घरमा तपाईँहरूको कामै भएर हिँड्नु भयो होला होइन?
घरमा नि काम हो, यहाँ पनि अब घरमा हेर्नु मकैको सिजन।
खर्च बत्तीमा खाने खर्चै छैन, कमाउन आएको मान्छे यतै।
अनि यस्तो स्थितिमा तपाईँहरूले यो सरकारलाई चाहिँ के भन्नुहुन्छ यो लकडाउनभरिको अवधिलाई?
अब के भन्ने, अब
अब के भन्नु,
अब राहत पनि पाउनु भएन, अब तपाईँ
हामी जस्तोले अब के भन्ने हेर्नु सर होइन। अब हामी जस्तोले अब
त्यही त अब हामी त के भन्नु, घर
होइन, यसो गरिदिएको भए चाहिँ
गाली गरेर यो के हुने हो र,
यहाँ
हामीलाई
उनीहरूको हातमा कुरो छ होइन।
भनौँ न काम गर्नेहरूलाई चाहिँ यहाँ बस्न नदिएर घरतिर यसो निकालिदिएदेखि हुन्थ्यो।
हजुर
घर गए त आफ्नो परिवारसँग बस्न पाउँथे भन्न चाहन्छु।
घरको कामहरू पनि गर्न पाइन्थ्यो।
घर जाने वातावरण बनाइदिएको भए।
अब घरमा वर्षौँ दिन खाने कमाइ लाउने बेला हो यो, मकै सकै छर्ने बेला हो, यसो घरमा जान दिएदेखि हुन्थ्यो सबैलाई भन्छ, त्यही आग्रह गर्छ।
हजुर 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 हजुर। ए तपाईँहरू यहाँ त हिँडेर जाँदै हुनुहुन्छ, तपाईँको परिचय भनिदिनुहोस् न मलाई।
हजुर। मेरो मानबहादुर खड्का हो।
मानबहादुर खड्का, यहाँबाट हिँडेर सिन्धुली जाँदै हुनुहुन्छ, तपाईँको भनिदिनुहोस् न।
हजुर। सिन्धुली जाँदा।
देव ठकुरी।
हजुर।
देव ठकुरी।
तपाईँको?
अर्जुन मगर।
अर्जुन मगर। तपाईँको?
मेरो टङ्कबहादुर खड्का।
टङ्कबहादुर। अनि हजुरको?
मेघ परियार।
हजुरको?
मेरो भीम बहादुर ठकुरी।
र तपाईँहरू यसरी हिँड्दा चाहिँ खासै चेकिङमा चाहिँ समस्या परेको त छैन नि?
होइन, उहाँले हामीले दुःख बिसायौँ यसरी नि, ल
अहिलेसम्म छैन। अब के गर्नु,
दुःख बिसाउनुहुन्छ होइन?
के गर्नु, दुःख बिसायौँ अनि ल के गर्नु भनेर सर के गर्ने अब दुःख बिसाउँछ ल जानुहोस् न।
तपाईँहरूलाई हामी केही व्यवस्था मिलाइदिन्छु भनेर भन्नु भएन कुनै पनि कुनै ठाउँमा?
नै
छैन छैन
हामीले कुनै गाडीको तपाईँहरूले व्यवस्था गरिदिन्छु, त्यहाँसम्म केही सहयोग गर्छु भनेर भन्नु भएन?
होइन, एक ठाउँ परेको थियो त्यहाँ, एक ठाउँ परेको थियो। अनि उहाँले त्यो के थियो सशस्त्र प्रहरी भन्नुभएको थियो। अनि हामीले त्यो दुःख बिसायौँ, के गर्ने सर, यस्तो छ उस्तो छ भनेर हामीले दुःख बिसायौँ। अनि ल जानुहोस् न अब भन्नुभयो। अनि त्यस्तो अब गाडीको व्यवस्था यस्तो गर्ने भन्ने त्यस्तो कुरै उहाँले चासै गर्नु भएन।
यसरी कहिले हिँड्नु भएको थियो? यति लामो यात्रा कहिले गर्नुभएको थियो?
छैन छैन छैन, यो फर्स्टचोटि नै।
छैन होइन? पहिलोचोटि लामो यात्रा गर्दै हुनुहुन्छ होइन?
जीवनमा पहिलोचोटि।
र तपाईँहरूलाई दुःख पनि भइसक्यो होला, अहिले 5 घन्टा हिँडिसक्नुभयो होइन?
त्यही त, खुट्टा दुख्न थाल्यो।
त्यस 5 घन्टा त लाग्ने थिएन होला तपाईँ यता त।
होइन, यस्तो होइन सर, हामीलाई अब यस्तो अब त्यो हामीलाई बाटो जस्तो थाहा हुँदैन, अब सर्टकटको बाटो थाहा हुँदैन, अब घुम्नु पऱ्यो, अब त्यहीँ पनि घुम्नु पर्ने, अब यस्तै छ अब
घुम्दै घुम्दै अब बाटो थाहा हुन्न सर, घुम्दै घुम्दै हिँड्दाखेरि
हजुर,
परिस्थिति बाटो होइन। अनि त्यस्तो समस्याले पनि त्यति लाग्यो क्या सर।
ए घुम्दै घुम्दै आउँ त्यत्रो टाइम।
अब त यहाँबाट त सर्टकटको बाटो अब यहीँबाट आयो, हामी अब यताबाट आयौँ कि यता गोलपानी हुँदै सर्टकटको बाटो झन् सर्टकटको बाटो हुन्छ भनेर त्यहाँबाट आयो, झन् टाइम लाग्यो हेर्नु।
रोड नछोडी।
बरु हामीले अब सिधै सिधै रोड अब अलिक समय लाग्थेन होला होइन, घुमेर आउने भएर झन् टाइम लाग्यो।
हुन्छ, राम्ररी जानु होला तपाईँहरू होइन?
हस् हस् सर,
र एकदम तपाईँ सेफ भएर जानु होला तपाईँको यात्रा होइन?
हस् सर,
राम्ररी यात्रा गर्नु होला, राम्ररी घर पुग्नु होला है।
हजुर,
यात्रा शुभ रहोस् हजुरहरूको है।
त्यसै भन्दै चाहिँ तपाईँहरूको यात्रा शुभ रहोस् है। हस् हस्,
हस् त सर, धन्यवाद। ल हस् सर,
जानु।
हस्।